Hello everyone, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। स्कुलबाट आएर हामी चिया नास्ता खायौँ अनि हाम्रो नजिकै यस्तो राम्रो पुल बनेको छ। त्यो पुल म हजुरहरूलाई पनि लैजाँदैछु। हजुर पनि सँगै जाऊँ, हेरौँ कस्तो छ, अनि त्यसपछि कमेन्ट गर्नु होला है त। अब हामी यहाँ घरबाट निस्किनलाई तयार छौँ। पानी आउने आउने जस्तो भइसकेको छ। फुलहरू फुलेका छन्। अब स्कुटीमा पानी पनि परेको छ, अलिअलि पानी पनि पर्ला पर्ला जस्तो पनि भएको छ। अब तयार हुनुभयो मम्मी पनि सँगै जाने भनेर। म तयार भएँ, मम्मी पनि तयार हुनुभयो। अब जाने हो हामी। स्कुटीमा पानी परिरहेछ, सानो सानो पानी परिरह। अब म लग्छु हजुरहरूलाई नयाँ पुलमा। हामी चाहिँ हिँड्यौँ पुल हेर्नको लागि। मधुवन धाम जाने बाटो यस्तो हरियाली छ। म स्कुटी चलाएको छु, मम्मी बस्नुभयो। हामी जान्छौँ। आज पनि पानी पऱ्यो, सिम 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 पानी पऱ्यो। त्यो बाटो हिँड्दा चाहिँ भैँसी र बाख्रा चढाउनेले होला, पुरा गोबर रहेछ, नत्र भन्दा यस्तो राम्रो छ नि मधुवन धाम जाने बाटो। अलिअलि बिग्रिसकेको छ, हरियाली यस्तो राम्रो छ। कस्तो लागिरहेको मम्मी?
एकदम रमाइलो।
रमाइलो भइरह अरे। अब पुल बल्ल पहिलोचोटि हेर्दै जानेछौँ। हामी आइपुग्यौँ मधुवन धाम। हजुरहरूलाई थाहा छ कि नै मधुवन धाम शृङ्गे ऋषिको जन्मथलो हो भन्ने कुरा त मैले धेरै पहिलाका भिडियोहरूमा राखेको छु। यता त खुल्ला हो कि यता जाने हो? हो र। अब हामी यहीँबाट सोधेर अनि बल्ल लाग्छौँ। हामी मधुवन धामबाट तल्लोबाट आयौँ भने सिधै यहाँ माथि आएपछि यो सिङ्गे घाट वनको चाहिँ के छ अरे?
हाडगद्दी।
हाडगत्ती।
घाटगद्दी।
हँ?
घाटगद्दी।
ए घाटगत्ती अरे के हो यो काठे काठको यो छ। अनि यसपछि बल्ल पुल सुरु हुन्छ। अब हामी जान्छौँ, कस्तो छ पुल। यो हाम्रो मधुवनको नजिकै रहेको यो झलुङ्गे पुल जुन अहिले भर्खरै बनेर समाप्त भएको छ। अझ राम्रोसँग पुरा अझ पनि सिँढीहरू के के बन्दैछ।
ठ्याक्कै
रामको पाइला जहाँ थियो त्यहीँबाट नै स्टार्ट भएको रहेछ। खै ए अँ रामको पाइलाको स्टार्टबाटै रहेछ। यो चाहिँ सिङ्गेघाट वनको अफिसको नजिकैबाट सिङ्गेघाट वनले नै बनाएको कि होइन, पहलमा बनेको यो पुल आज हामी अवलोकन गर्न आइरहेका छौँ। कस्तो छ अब हेर्दैछौँ। रहेको यो झोलुङ्गे पुलमा हामी आइपुगेका छौँ। यति ठुलो छ नि, यसो हेर्दा त विदेशी आए जस्तो टाइपको देखिने होइन। मधुवन धाम यो रामको पाइला भएको ठाउँ हो। यस्तो हरियाली छ होइन। यता चाहिँ वनको अफिस रहेको छ। यसरी सिङ्गेघाट वन। अब चाहिँ हामी यो पुल पुरै तर्दैछौँ। पाप्राको गाउँदेखि लिएर हरियाली खोला नाला पुरा देख्न सकिन्छ। बाणगङ्गा नदी हाम्रो यस बाणगङ्गा नदीको माथिबाट यति ठुलो पुल बनेको छ नि। सजिलो भएछ कि पुलमा दाउरा ल्याउनलाई, मान्छे घुम्नलाई। पानी आइरहेको मौसम।
अलि सानो बनाइदियो।
आउनु अब। आउनु। हामी पुल पनि घुमेर सकियो होइन। पुल यस्तो राम्रो छ, यस्तो राम्रो छ। यो चाहिँ मधुवनदेखि लिएर नन्दनगरसम्म जोडिएको पुल छ। यस्तो राम्रो छ। यता खोला देख्न सक्नुहुन्छ, यता पनि खोला छ। यता चाहिँ पाप्रा हो, यता चाहिँ हाम्रो बाणगङ्गा तल बाणगङ्गा पर्छ। यसरी यहाँ चाहिँ हाम्रो मधुवन धाममा बनाएको यो पुलले वारिपारी गर्नको लागि यति सजिलो बनाइदियो। यहाँबाट जङ्गलबाट आउने होइन, दाउरा लिएर आउने, अनि यो वारिपारी गर्न एकदम गाह्रो थियो नि त खोलाले गर्दाखेरि। त्यही भएर अहिले चाहिँ यति राम्रो पुल बनेको छ। यस्तो राम्रो स्टाइलमा यो बनाउनेलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ घर जाँदैछौँ।
पुल बनो मेरी आमा वारिपारी गर्नलाई,
लाई पुल बन्यो मेरी आमा वारिपारी गर्नलाई,
सिँगेघाट देउताको दर्शन गर्नलाई,
आई सिँगेघाट देउताको दर्शन गर्नलाई, सिँगेघाट देउताको दर्शन गर्नलाई, सिँगेघाट देउताको दर्शन गर्नलाई। यति राम्रो पुल बन्यो वारिपारी गर्नलाई, यति राम्रो पुल बन्यो वारिपारी गर्नलाई, मधुवन धामको दर्शन गर्नलाई, मधुवन धामको दर्शन गर्नलाई, मधुवन धामको दर्शन गर्नलाई। बन्यो वारिपारी गर्नलाई, कति राम्रो पुल बन्यो वारिपारी गर्नलाई, नन्दनगर धामको दर्शन गर्नलाई, नन्दनगर धामको दर्शन गर्नलाई, नन्दनगर धामको दर्शन गर्नलाई। अब चाहिँ फाइनल्ली हामी घुमेर सकियो। सकेर अब चाहिँ हामी जाँदैछौँ। यहाँ स्कुटी पार्किङ छ, रिक्सा आएको अघि नै गइसकेछ, अँधेरो अँधेरो हुन लागिसकेको छ। हामी 1 घन्टा जति घुम्यौँ होला। यहाँ चाहिँ यस्तो राम्रो छ। यो चाहिँ सिँगेघाट वनको वन अफिस रहेको छ। यहाँ हाम्रो स्कुटी यहाँ छ। अब चाहिँ म चलाउँछु अनि मम्मी बस्नुहुन्छ अनि जान्छौँ। आउनुभयो भने मधुवनको सिधै डाइरेक्टली बिच बाटो नआएर तल्लो बाटो आउनुभयो भने सिधै हाम्रो यो यति राम्रो पुल बनाउँदै हुनुहुन्छ। स्कुटी यहाँ छन् सबैजनाको, हाम्रो पनि यहाँ छ। अनि एकपटक चाहिँ अवश्य आउनु होला यो पुलमा, यति राम्रो पुल बनेको छ। अहिले चाहिँ यो ठाउँमा बनेको पहिलो पुल होला यति राम्रो। अनि त्यो पुल मात्रै होइन कि हाम्रो बाणगङ्गा नदी कल कल बगिरहेको तलबाट हामीले देख्न सक्छौँ। चराचुरुङ्गीको आवाज, मधुवन धामको दर्शन, सिँगे ऋषिको दर्शन र सिँगे वनको वन अफिस र पारी गयौँ भने हामीले नन्दनगरको धामहरू देख्न सक्छौँ। यस्तो पवित्र ठाउँमा चाहिँ एकपटक अवश्य हजुरहरू आउनुहोला। Keep watching next video. Bye bye.